बुन के मारेको खोइ? Hello people, good morning and welcome back to हावाको लहरसँगै उडिरहन मन। अब चाहिँ हामी लगभग आइ क्षमा आन्टी खोइ ओइ उनीहरूले फर्स्ट झिङ्गे पक्रेछ, कत्रो पक्रे खोइ खोइ खोइ।
हे तेरिका।
यस्तो घनघोर जङ्गलमा यस्तो ठाउँदेखि चाहिँ हामी ट्याङ्रा खोला आइसक्यौँ र ट्याङ्रा खोलामा चाहिँ इटहरीमा गाउँ त आयो, गाउँ निस्किने बाटो फेरि हरायो। खोला छ राम्रो सुन्दर ताल छ यहाँ, रारा ताल। People, good morning and welcome back to Abre Gurung official channels. आज म जाँदैछु पूर्व विथ my family, हाम्रो छ्यामा घर, मेरो बुढीको फुपू घर। अनि बाटो के कस्तो अपडेट छ म त्यो देखाउने छु। बाटो त खराबै छ पूर्वको इटहरीदेखि नै, त्यही कारणले अब म सानो गाना गाएर यो भ्लग सुरु गर्छु। हावाको लहरसँगै उडिरहन मन छ, तिम्रो त्यो बासना चल्यो रे। हावाको लहरसँगै उडिरहन मन छ, तिम्रो त्यो बासना चल्यो रे। ल अब चट्ट लाएर हामी चाहिँ अब यहाँदेखि हिँडिसक्यौँ इटहरी बाटो। अब हामी यहाँ पूर्वको अपडेटहरू गर्दै जान्छौँ। एसी लाम गर्मी छ अहिले, बेलुका राति जाडो हुन्छ हाम्रो इटहरीमा, तर अब अहिले चाहिँ दिउँसोतिर चाहिँ पुरै गर्मी हुन थाल्छ। अनि आयन्सको बस्ने स्टाइल चाहिँ एकदम खतरा छ। आज उसले चस्मा पनि लाएर आएको छ होइन। अब अहिले चाहिँ हामी ट्याङ्रा खोला आइसक्यौँ र ट्याङ्रा खोलामा चाहिँ इटहरीमा चाहिँ अहिले एकदम जाम छ होइन। गछियाको बुढी खोलासम्म चाहिँ हाम्रो कुनै डाइभर्सन छैन अहिले, यताबाट जानु पर्दाखेरि एकदमै राम्रो छ। बुढी खोला उतापट्टिदेखि चाहिँ हाम्रो डाइभर्सनहरू बन्दैछ, डाइभर्सनहरू छ थुप्रै। अब चाहिँ हामी लगभग खोर्सानीतिर आइसकेको छौँ र बाटो चाहिँ यस्तै के कुन ठाउँ हो
खोर्सानी खोर्सानी भन्छ हौ भन।
यो, कुन हो यो?
यो त क्या हो
जहाँ भए पनि आइसकेको छौँ। यसरी रोडहरू बन्दैछ, हेर्नुहोस् पुलहरू बन्दैछ। यस्तो ड्राइभर भाउने यस्तो ड्राइभर्सन चाहिँ गचियादेखि यहाँसम्म आउँदा चाहिँ लगभग 15-16 होला।
आउने।
अनि हालखबर के छ यसो पछाडि घुमाइदिउ त, के के गर्दैछ आयन चाहिँ, के गर्दैछ आयन्स?
भनिदेऊ न। म मङ्की हेर्दैछु। आमामा धुलोले त आँखै देखेन त हौ। मङ्की
आयन्स आयन्स।
हाँस्दैछु। कति भिडियो कल
अब चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ चाहिने चट्ट लगाएर
होइन, भात खान ढिलो भइसक्यो हौ।
होइन, आउने एउटा नरिवल चाहिँ खाऊँ न, खाँदै जाउँ न। बोजूकोमा नरिवल। मकै बेच्ने दिदी हेर्नु क्या स्टाइलले बसिरहेको छ। कानी पोखरी आइसक्यौँ। कानी पोखरी एकदम राम्रो छ। हामी यहाँ सामान किन्दैछौँ। पहिला पहिला कानी पोखरी भनेको चाहिँ खिरको लागि एकदम प्रख्यात फेमस ठाउँ हो होइन। आइ क्षमा आन्टी खोइ ओइ आन्टी खोइ, आन्टीले किनिदिएको हो गाइज।
कान्छी यत्रो कति खाएको मैले के के खाएको अनि कति खानु एक एक तासा उयो ठुलोले
के भन्छ छोराले बल भनेर सरी बल भनेर चाहिँ किन्नु गएको बाहिर निस्केर भरे आन्टीलाई डोजर किन्दैछ।
200को भनेर 600को चुना लगायो।
आन्टी कतिको डोजर किन्थ्यो?
को रहेछ भनेर के बोलेको
आइतबारे।
फाइनल्ली काका छ्यामाको घर आइपुग्यो। यता घर छ, यता कस्तो राम्रो सुन्दर वातावरण, रुखहरू हरियाली छ। अहिले आएर खान्छु। ओ उठो, ओइ उठो उठो। आइन्छ के हो त्यो डोजर लुटु खन बाटो खन छिटो।
डिकी खोल्नु बेला यो डिकी यसमा हालिदिउँ।
आइन्छ यहाँ पुरै डोजर लु हिँड, डोजर लिएर हिँड बाजे बोजू घर
के भनेको दिदी?
टक्क लाएर लु हिँड हिँड ल हिँड। छ्यामा नमस्कार। भाले त बाहिरै हिँड्दैछ त, के हो व्यवस्था भएन कि के हो आज?
बल्ल बल्ल आइपुग्यो होइन।
छ्यामा भाले त यहीँ बाहिर छ त, व्यवस्था भएन कि के हो? पाहुनालाई व्यवस्था भएन कि के हो?
त्यही भने
भाले त यहीँ कुद्दैछ त हौ। आमामा
भाडाको व्यवस्था यो मलाई पछि आएर यता पल्लो घरको।
ए
ल बाँकी हेलो हेलो।
त्यहाँबाट यहाँ पछि आएर शीतल
हामी बल्ल बल्ल आइसक्यौँ अब यहाँ। काका खोइ काका
भित्र आउन बस्नु न भित्र।
आऊ।
आऊ छिटो आऊ, तिमी आऊ छिटो आऊ।
गाडी बिस्तारै हिँडेछ अनि भन्न।
आऊ आऊ हुन्छ दादा आउनु।
तर हाम्रो सुषमाको
काका लाम्चनेहरू नुहाएपछि भर्खरको हुन्छ अरे। लाम्चनेहरू नुहाए, म आज नुहाएको छुइनँ, अलिक बुढो देखिरह होला।
कहाँको भन्दा बुढो देखेको।
हो र
बिहान नुहाउनु पऱ्यो भनेको ढिलो गरेर के।
होइन, अहिलेसम्म ननैकन है घाटा लामछाटाको बेल त हुन्छ।
हिजो बेलुका नुहाएको नि, सुत्ने बेलामा यसो लुगा घर सुतिरहेको मेरो माथि उभियो कि। अब अहिले पनि यत्रो ठुलो भयो छोराले हगेको मुत्दैन, हिजो जिउभरि मुत्यो होला।
अघि नमुती कारण हुर्कियो भनेको गर्दा लास्टमा हिजो त माथिदेखि तलसम्म।
अनि ऊ चाहिँ आएन, साथी चाहिँ आएन उसको चाहिँ।
तिम्रो जीवन साथी उसको जीवन साथी युके पुगिसक्यो।
ए अस्ति गइसक्यो,
अँ कमाउनु थालिसक्यो।
छिटो भएछ।
डलर कमाउनु छोडेर आउँछ।
पाउँ हौ
गर्नु त पर्छ, अब के गर्नु पर्छ नगरिकन। ए लड्छ
ए दाजुभाइ के हो यो नाम के हो थाहा तिमीलाई?
लोकलको उठाउनु खोजेको।
थाहा छैन।
तिते भन्छ, तिते
हामीले पनि खाएको।
प्योर लोकल
भनेपछि एउटा कुरा पुष्टि भयो कि लोकल भाले ढलेको छ भन्ने कुरा। तिते आयो नि त सुरुमा, यी अन्डा पोती होइन भाले नै हो अन्डा।
अझै
हाल्दैन तिते यिनीहरूलाई, यिनीहरूले मिठो खानुको लागि तिते नखानु खोजेको होला कि हाल्दैन। त्यही हो आज।
लु मिठो।
ए हो अर्ग्यानिक ढेँडो नन्द भाउजू।
उता गएको छ छोरा त।
जुत्ता लगाएको
हामी त
खोइ कहाँ गएको छ है छोरा चाहिँ थाहा छैन।
अर्ग्यानिक ढेँडो, कोदोको ढेँडो, फापाको ढेँडो, लोकल कुखुराको मासु खाँदैछ हिजो बसेर।
कोदोको ढेँडो
काका चाहिँ फोनमा बिजी भएको छ। यो र ऊ फोन एउटा काकाको।
फुपू नमस्कार है,
को हो चिनिन त भन्छ
कहाँ हो तपाईँ?
काकीलाई भेट्नु भएन?
हामी अहिले जङ्गल छिर्दैछौँ, चट्ट लाएर केही विशेष काम च्याउ खोज्नुको लागि जङ्गल जाँदैछौँ।
तपाईँले भेट्नु भएन?
सिमी साग र च्याउ खोज्नुको लागि। सुनको डल्ला यी भेटियो चाँदी, ए केक भेटियो चाँदी। अगाडि के के हुन्छ हेर्दैछौँ अब गाइज।
रुख फलिराखेको होला बरु।
के तिमीहरूले घुङ्गी कतिवटा भेटाइहाल्छमा?
घुङ्गी तपाईँ घुङ्गी टिप्न आएको होइन त?
म त हेर्नु भयो। पकाउने कुकले कहाँ टिप्छ हौ, कामदारले पो टिप्ने हो त। कुकको काम हो पकाउने मात्र, कुकिङ। उहाँ मामा र दाइले घुङ्गी टिप्दै हुनुहुन्छ। यतै घुङ्गी खोज्ने मान्छे आफै घुङ्गी जस्तै भएर हिँडिरहेको छ। के हो यो संसारमा,
केही देखेन, सबै अँध्यारो भएर पानी उयो भयो, हिलो भयो।
अँध्यारो भयो अरे। बुन के मारेको खोइ? ए ल झोलाभरि बनाइसकेको छ भाइ बहिनीहरूले त घुङ्गी त। ल गाइज आज घुङ्गीको राम्रो व्यवस्था हुने भयो। म चाहिँ माथि माथि हिँड्दैछु। अब प्रत्येक साल छ्यामा घर आउँदाखेरि हामी घुङ्गी मार्न आउँछौँ प्रत्येक साल। ओ मामा पनि त्यहाँ आइसक्नुभयो ट्याक्क लाएर, बहिनीले पनि घुङ्गी। आमा म चाहिँ यहाँ जङ्गलको बिच बिच हिँड्दैछु। यही छेउमै छ खोला। खोलामा चाहिँ त्यहाँ निगुरो अनि घुङ्गी झिँगे माछा टिप्दैछ मेरो बहिनी, साली, भाइ, मामाहरूले। यी यतापट्टि छ। म चाहिँ यहाँ पानी बोकेर टक्क मच्छर गाडीहरू सबै उयो गर्दै टक्क लाएर हिँड्दैछु। यस्तो राम्रो ठाउँमा छ यी हाम्रो चारकोसे झारी हो यो चाहिँ गाइज। यी खुल्ला आमा आइसक्यो अहिले फेरि यता। ए यहाँनिर यहीँ छ हिँड्ने बाटो, यहीँ छ खोला। कति राम्रो सुन्दर ठाउँ छ यहाँ, हेर्नुहोस् गाइज। अब चाहिँ म पनि फिल्डमा उत्रिसकेँ। अब हुन्छ यहाँ कमाल। झिँगे घुङ्गे पकाउनुको लागि अब यहाँ हेर्नुहोस् कस्तो राम्रो छ यहाँ। यिनीहरूले फेरि झिँगे मारेर हैरान पारिसक्यो। झिँगे पनि कुन दिन बाहिर निस्केछु भइसक्यो होला। झिँगे
देखाउँदिनँ यहाँ भएको छ।
आमा झिँगे भाग्नेहरू झिँगे
सुमन यो पत्का पत्का पल्टाएन पत्का।
त्यहाँ टन्नै छ झिँगा बहिनी। झिँगा त फेरि एक ठाउँमा बस्छ नि त पुरै।
कति बस्ने त्यहाँ झोलामा हाल्दा हुन्छ हौ। निग्रो पनि छ जस्तो छ।
यिनीहरूले पुरै झिँगे माछा लिएर आइसक्यो। अहिले चाहिँ हामी पुरै भित्र भित्र भित्रभित्र घुँगी र के भन्छ निगुरो घुँगी अनि झिँगे माछा टिप्दै हिँड्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पुरै हाम्रो प्राकृतिक सौन्दर्यमा होइन चट्ट लाएर। उनीहरूले फर्स्ट झिँगे पक्रेछ, कत्रो पक्रेको खोइ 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 आमामा झिँगे माछा र घुँगीको हन्टिङ यहाँ राम्रो भइरहेछ।
हे तेरिका
तपाईँहरूलाई म अपडेट गराउन चाहन्छु कि यो हाम्रो नेपालको खोलामा हेर्नुहोस् कति राम्रो राम्रो खानेकुरा अर्ग्यानिकहरू भेट्न सकिन्छ यहीँ। हेर्नुहोस् तपाईँहरू, झिँगे माछा उयो माछा सबै। ल यहाँ झिँगे माछाको हन्टिङ हुँदैछ यहाँ। बुनाले कतिवटा पक्रिसक्यो झिँगे? ऊ छ त्यहाँ छैन। घुँगी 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 त्यो ठुलो छ हौ, त्यो घुँगी पक्रो घुँगी।
सानो छ।
अब हामी यहाँ पुरै एमाजोनको जङ्गलभन्दा नि खतरा हाम्रो नेपालको चारकोसे झाडीमा अहिले यहाँ घुँगी र झिँगेको शिकार गर्दैछौँ हामी। निकै सङ्घर्षपूर्वक हामीले यहाँ एक झोला जति चाहिँ झिँगे मुङ्ग्री यो बनाइसक्यौँ। अब यहाँ अन्धकार छ, अन्धकारमा यहाँ हामी सबैजना टिप्दैछौँ। म त यो साइड साइड लगाएर हिँड्नु पऱ्यो क्या। अब यहाँ अन्धकार गाह्रो छ यहाँनिर, तपाईँहरूलाई के थाहा। यहाँ गहिरो छ, एकदम गहिरो छ, हिँड्नु पनि एकदम गाह्रो छ। यसरी मुनि मुनि हिँड्नुपर्छ। यी मान्छे डुब्ने सम्भावना छ यहाँनिर, निकै गहिरो। अलिक त्यहाँ तिमीहरू होसियार गरेर आउने, यहाँ दह छ, यो दहमा हामीले माछा मार्नु सक्। चप्पल फुस्क्यो दहबाट। अब हामी अघि बढ्नु पर्नेछ। किर्ना लाग्यो भने साह्रो टेन्सन हुन्छ अरूभन्दा पनि हो।
किराना छैन अहिले। अहिले पाउँदैन।
किर्ना अहिले पाउँदैन अरे गाइज।
यो बाटो मात्रै पाउने ठाउँमा चाहिँ पाउँछ।
ए निकै गहिरो दहबाट हामी अघि कुद्दैछौँ। अब हामी यहाँ अघि बढ्दैछौँ। निकै खतरनाक ठाउँ छ यहाँनिर, अजिङ्गरहरूको नि बास छ यहाँनिर। तपाईँहरू यताउति हिँड्दाखेरि दायाँमा होसियार भएर हिँड्नु होला। अजिङ्गरहरूले तपाईँलाई पछाडिदेखि स्याट गर्नु सक्छ। स्याट म्यान स्याट अजिङ्गर। जति अगाडि गयो त्यति सङ्घर्षपूर्वक ठाउँ आउँदैछ, गहिराइ पनि बढ्दैछ।
यहाँ त बदर पाउँछ नि त खानु
मेरो यहाँ बदल पनि पाउने धेरै सम्भावना छ।
ए भेना मच्छर भनेपछि के हो यो झिङ्गे? यस्तो उसमा त पाउँदैन पाउँछ त। ए भेना अच्छा।
माछा ल्याएर हालिदिइसक्यो यहाँ, माछा मार्ने मान्छे
अर्को उताबाट हिँड्न भाइ, उता रात माटेको होली।
टक्क लाएर।
यो काँडा घारी नले
यहाँ एकदम गाह्रो भइरहेछ हामीलाई हिँड्नुको लागि। यहाँ चाहिँ हामीले त्यो चया डोको बुन्ने, हामी अहिले अमेरिकाको एमाजोनको जङ्गलमा जस्तै
हामी अमेरिका गएको भन्नु न हौ। हामी एमाजोनको चाहिँ होइन है,
अनुभव, प्यानमाराको पानोमाराको जङ्गल जस्तै यहीँ घुँडा घुँडा छिरिसक्यो, एकदम त्यस्तै अनुभव भइरहेछ।
पानामा के के भन्छ नि त्यो जग्गा। यता गाह्रो भयो।
त्यही पनि हामी यहाँ बिस्तारै हिँड्दैछौँ। के गर्नु, छाक टार्नु पर्ने हुन्छ यहीँ।
स्वेटर लगाउँछौ? लगाउन सबै भेटभरि।
वाउ, आजै झन् खतरा खतरा ठाउँमा आउँदैछ। यहाँ भाइले बाटो बनाउँछ अगाडि अगाडि, पछाडिको
दाउरा त यहाँ कति रहेछ सुमन? दाउरा कति रहेछ यहाँ?
औ एलोभेरा, एलोभेरा हेर्नुहोस् गाइज, जङ्गलको एलोभेरा,
कता काँडाले घोच्छ ओर्छ लगाऊ हौ।
जङ्गलको एलोभेरा हेर्नुहोस् गाइज, जङ्गलको एलोभेरा।
एलोभेरा हो। हिँड्नु नै छिटो, मेरो फोन चाहिँ झर्ला त्यहाँदेखि मैले खिच्नु।
निकै सङ्घर्षपूर्ण हामी अगाडि बढेर हामीले सफलता हात पारिसकेको छौँ। झिँगे माछा, घुङ्गी अनि के अरे निगुरो। ओ निकै गहिरो यहाँनिर,
सबै लुगा भिजेको।
निकै गहिरो प्लस हिलो,
गाह्रो छ झिँगे।
गाह्रो छ। यो चाहिँ यो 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 युट्युब भ्लगले चाहिँ मलाई उँभो लाउन लाग्छ। आमामा ल हेर्नुहोस्, ट्यान ट्यान टुलिङ टुलिङ। ल ल ल हेर्नुहोस्, अब हामी आहा आनन्दको ठाउँमा आइयो बल्ल। कति राम्रो ठाउँ चाहिँ, बल्ल ठाडो शिर गरेर हिँड्नु मिल्यो। ऊ त्यहाँ पक्रेको पक्रेको छ एउटा झिँगे माछा फेरि।
बेबी गङ्गेटा भेट्यो अरे, बेबी गङ्गेटा भेट्यो अरे, बेबी गङ्गेटा। यहाँ मामाले एक हात भनेछन् भाइ। यता नि घुङ्गी उता नि घुङ्गी, ऊ त्यही पनि भुइँमा झारिदियो, त्यही पनि भुइँमा झारिदियो गाइस। यहाँ यो भित्र चाहिँ गङ्गेटा अरे, उयो टन्न होला यो रुखको जरामा चाहिँ है। हात्तीको गु यहाँ भेटेछ। महाराज गणेश भगवान् भर्खरै जानुभएछ, त्यही कारणले हामी यहाँ फर्किँदैछौँ। आफ्नो ज्यानको रिस्क नलिएर गणेश भगवान्लाई डिस्टर्ब नगरिकन हामी फेरि रिटर्न ब्याक हुँदैछौँ गाइज। अर्कै बाटो जानेछौँ अब। आफ्नो आराको लागि गणेश भगवान्को आरालाई डिस्टर्ब पनि त गर्नु भएन। अहिले फेरि हात्ती कुवा गऱ्यो भने चाहिँ फेरि
त्यसमा भाग्नु चाहिँ
बिस्तारै बिस्तारै यहाँ एमाजोनको जङ्गलमा आमा हातभरि बनाएछ।
आमा एक छाक त भइसकेछ क्या हो।
यहाँ आएर चाहिँ हामीले एकदमै ठुल्ठुलो के भन्छ योदेखि भेटिरहेको छौँ। निगुरो पनि त्यत्तिकै धेरै रहेछ। अलिक भित्र जङ्गलमा भगवान्हरू चाहिँ यो बाटो हिँड्नु भएको कारणले अरू नआउनु भएको रहेछ। हामी चाहिँ यहाँ हिँड्छौँ।
डर पनि लागिरहेछ भन्नु न।
एकदम ठुलो डर लागिरहेछ नि,
दाइको आँखो गइरहेछ।
भगवान् आयो भने त धुपबाती पनि नलिकन आएको छ यार।
ए
ए ए राम, कत्रो कत्रो आएछ घुङ्गे त, ठुल्ठुलो। ऊ कान्छाले कत्रो कत्रो भेट्यो त्यहाँ झन् राम राम्रो। ल यस्तो घनघोर जङ्गलमा यता पनि खोइ कति के टिप्यो यहाँ छ राम्रो राम्रो। ल यहाँ यस्तो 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 घनघोर जङ्गलमा हामी यस्तो मेहनत गरेर घुँगी टिप्दैछौँ कि बाफ्रे बा। ओ रे हटो रे बाबा रे। यहाँ कम्ती छ त। ए भाइले एक झोला ल्यायो कत्रो। घुङ्गी नै घुङ्गी अहिले त, घुङ्गी नै घुङ्गी। अब यहाँ घुङ्गी टिप्ने टिप्दा टिप्दै रहरले यति माथि आयो कि बाटै हरायो। अब यो पानी जता जान्छ त्यतै हामी तल तल झर्दैछौँ। अब यहाँ पानी फैलाउँदै अघि अर्को बाटो आएको, अहिले अर्को बाटो। लगभग 3 घन्टा भइसक्यो। यी भित्र भित्र कता कता गएर पानी नछोडी गएपछि चाहिँ कमसेकम तल बाटो निस्किन्छ भन्ने हामीलाई आशा छ। हराइयो आज चाहिँ। अब यताबाट पनि पानी आएको छ, यताबाट पनि मुहान भेट्यो दुईवटा खोलाको। अब चाहिँ लगभग लगभग 1 घन्टाभित्रमा बाहिर आइन्छ कि भन्छ।
थाप्नु चाहिँ बेना।
तर हामीले हराएकोमा चाहिँ किन गुनासो छैन, किनकि हामीले भनेको चिज चाहिँ पाइरहेको छौँ, पुरै पुरै पाएको छौँ हामीले यहाँ। ए कत्रो झिङ्गे भाग भाग भागो ठुक्का, कत्रो झिङ्गे त भगै गयो नि यार, पक्रियो क्या फेरि।
होइन, यो अर्कै खालको माछा पक्रेको मैले।
खै
सित्रे माछा जस्तो।
खोइ कत्रो छ, ए छोडिदेऊ यो,
छैन त, यहाँ आउनु न। ए
ए छोडिदेऊ छोडिदेऊ, एउटा मात्रै के गर्नु, हुँदैन होइन छोडिदेऊ।
झिङ्गेसँग खाँदा हुन्छ त। यो कति पकडिएला, पकड्नु न, बोक्नु।
ल हाल मछली पनि मार्यो गाइज। अब चाहिँ लगभग कम्ती माथि आयो त मामा नि। यो पानी यो अब हामी यही पानी पछ्याउँदै गयो भने मात्रै घर पुगिन्छ, नभए गाह्रो हुन्छ। बुन्नु जाउँ ल। यस्तो घनघोर जङ्गलमा यस्तो ठाउँदेखि यस्तो यस्तो निहुरिँदै हिँड्नुपर्छ पुरै पुरै। खोइ उल्टो आयो नि त हौ, हामी
अन्त उल्टो आयो।
पानी माथि बग्नु पर्ने, तल आएको हुन्थ्यो माथि आएर। लु जाउँ अब चाहिँ लगभग 5 घन्टा भइसक्यो जङ्गलमै हराएको। तर यो माछा मारेको खुसीले गर्दा कसैलाई केही मतलबै छैन। यता नि घनघोर जङ्गल छ, यो सानो खोलालाई पछ्याउँदै जाँदैछौँ हामी। यो खोलाले जहाँ जान्छ तल निस्किन्छ भनेर। अघि आउँछ अर्कै खोला, अहिले अर्कै। अलिक खुल्ला खुल्ला ठाउँ आउनु थाल्यो। अब चाहिँ सास पनि आयो।
सास आयो। अहिले त डरले,
अब
अहिले त डरले होइन।
के पक्रेको? आमामा दुईवटा पोथी पक्रिसक्यो कान्छीले। ल ल दुईवटा पक्रिसक्यो। अब चाहिँ हामीलाई गाउँ आयो कि जस्तो लागिरहेछ। चारकोसे झाडीमा। अलिक अघि त्यस्तो न्युरो यस्तो घोप्टेर हिँड्नु पर्छ, अहिले त ठाडै हिँड्नुपर्ने दिन आइसक्यो। यी ठाडै हिँड्नुपर्ने दिन। उज्यालो उज्यालो पनि भयो नि त अब त। अब चाहिँ पक्कै हामी आइसक्यौँ। कान्छीले माछा भेट्यो अरे केमा? खोइ कहाँ छ माछा?
माछा होइन,
त्यही हावामा कहाँ बोतलमा बडगुला चाहिँ रहेछ।
होइन हौ,
बडगुला चाहिँ यसको बगेर आएछ बाख्राको। त्यट
यस्तोमा माछा हुन्छ नि त, बोतलहरूमा पस्छ।
जिन हुन्छ त्यहाँ, जिन।
तपाईँको
ए खुल्छ सिमसिमवाला जिन हुन्छ। अब चाहिँ लगभग लगभग आए जस्तो लागिरहेछ।
ए उहाँ भाइलाई बोकिदिने हो, त्यो बोतलमा बोकिदिनु न। यी हेर्छ।
माछा
अँ यी
कुन माछा?
यो यी
ए यो त त्यसले देख्दैन, त्यो त सिङ, ए त घोच्छ, फाल्दिनु।
घोच्दैन यसले, यो घोच्नेवाला होइन, होइन पुङ्गी।
पुङ्गी माछा? त्यो त बामको भाइ होला, कैँचे।
यो उयो हो क्या, यो के भन्छ उयो हौ, होइन कहीँ छैन, मुङ्ग्रीको
ए
बच्चा हो क्या।
होस्। अब सास आयो भनेको त अझै पो कहाँ?
सुटिङ उहाँ गरेको क्या दाइ, उहाँ माथि गरेको क्या, कत्रो चौरी छ नि त त्यहाँनिर, यस्तो उयोहरू बनाएर टेम्पोररी उयो क्या घर बनाएर, अनि कत्रो एरिया छ त्यहाँनिर बनाएको हो क्या, गरेको सुटिङ।
अँ अँ
बलिदानपुरको विराट भट्टहरू आएर, विराट भट्टको छोरा अनि अहिलेदेखिको उयो गर्ने।
अब हामी अब लगभग बाहिर चाहिँ निस्क्यौँ, तर यस्तो कोही मान्छे नआएको ठाउँमा परेछ। आकाश खुल्ला छ, भित्र चाहिँ एकदम उयो छ। आमामा हैट। ए अब चाहिँ लगभग आइपुग्यो जस्तो लाग्दैछ। ए आएछ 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 आएछ, अब आएछ। हिलो आउनु थाल्यो भनेपछि यो ए हिलो आउनु थाल्यो भनेपछि अब हामी गाउँघरको नजिक नजिक आउनु थालिसक्यौँ। त्यही पनि अझै पनि
सबै नलाइकन कसरी
गाउँ त आयो, गाउँ निस्किने बाटो फेरि हरायो। खोला छोडेर हिलो हिलो कुद्दैछ फेरि हामी यहाँ सबैजना। अब कहाँ हो कहाँ हो यहाँ? ए आमामा भेटेन, भेट्यो अरे गाइज। यस्तो छ, हिलोले चप्पल पुरै चिप्लो भयो अब। आमा ए आमा यस्तो भयो खुट्टा, हिलो चप्पल। राम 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 हरायो मान्छे हरायो, एक्लै माछा बोकेर मान्छे नै हरायो त। फाइनल्ली आइपुग्यो हामी निकै सङ्घर्ष गरेर। वाउ वाचा हेर्नुहोस्, ए मेसेज आउनु थाल्यो पैसाको। पोखरी बाजुले यहाँ चैया बुन्दै राम्रो सुन्दर ताल छ यहाँ, रारा ताल जस्तै छ यहाँदेखि पनि उता पर ठुलो ताल छ। अनि बल्ल बल्ल आइपुग्यो। यता जङ्गली किराले खाएर चाहिँ सबैतिर खाँचिला।
त ननिकाल्नु है यस्तो छ यहाँ।
यस्तै त हो सबै। अनि के हुनु म कसैको।
यहाँ बस्नुपर्छ एकछिन। के गर्नु?
कति राम्रो ठाउँ छ हेर्नु होला। अब चाहिँ आइपुग्यो फाइनल्ली। हे जङ्गल घरहरू आइपुग्यो। अब चाहिँ